साथीहरू, हजुरहरु सन्चै हुनुहुन्छ? अनि सबैजनालाई मेरो न्यू ब्लग फेरि आज यो बिहानी सँगसँगै नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु हजुरहरु सम्पुर्णलाई। अनि के गर्दै हुनुहुन्छ? सबैजना सन्चो कुशलै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। म पनि यहाँ यसो मम्मी आउनु भएको छ, सासू मम्मी आउनु भएको छ, अनि यताउता गफ गाफ अनि घरायसी काम यस्तै छ साथीहरू। हामी चाहिँ यो केलाउँदैछौँ,
B G U B good B
चिन्नुभयो? केलाउँदैछौँ। यहाँ मेरो छोरा चाहिँ पर पढ्दैछ परभित्र।
B B
छिटो पढ है छोरा, राम्रोसँग। हो गुड गुड लेख्दैछ, good.
B W X.
Hero निस्के भन्दै हुनुहुन्छ। हिरो मान्छे हिरै निस्किनुहुन्छ नि होइन साथीहरू?
फर्सीको मन्टा केलाएको चाहिँ अलिक सुहाएन होला अहिले हिरो मान्छे।
किन नसुहाउनु हौ, झन् हिरो मान्छेलाई सुहाउँछ त। फर्सीको मन्टा केलाउनु पर्छ, अनि स्वास्थ्य हुनुपर्छ, राम्रो खानुपर्छ।
त्यहीँ बस लु। के चाहिँ ए खुट्टा खोइ चप्पल खोइ
अनि इन्डियामा यस्तो फर्सीको मन्टा खानु कहाँबाट पाउला त? के पाउँछ?
देख्नु पाउँदैन, देख्न नि पाउँदैन।
त्यही भएर नेपालमा हुँदै चट्ट धेरै फर्सीको मन्टा खाइराख्ने। फर्सीको मन्टा अनि के भन्छ आलुको चना चट्ट आजको तरकारी बन्दैछ हाम्रो साथीहरू।
एउटा उखान छ नि होइन, तर अब त्यो चाहिँ नबनाउने।
हजुरहरूको के बन्दैछ?
यो फर्सीको मन्टा भन्छ नि, खानुभन्दा चुन्नुको लाटा भन्थ्यो।
अनि अब दुःख नगरी सुख मिल्दैन भनेको यही हो के।
त्यही भएर यो मिठो चाहिँ मिठो हुन्छ, तर केलाउन चाहिँ टाइम लाग्छ।
यसो बिस्तारै केलाउनु पर्यो नि त होइन साथीहरू?
अझै
बिस्तारै काम पर्यो अनि दुःख गर्नु पर्यो, अनि मजाले अब पकाउन पनि दुःखै हुन्छ, पकाएर खानु पर्यो। अब
बुझ्नु घाम लाग्छ कि लाग्दैन,
यो के भन्छ, यो स्वादे जिब्रो के भन्छ, अल्छे तिग्रो।
अल्छी भएर भएन नि,
अनि भएर त भएन नि त।
तर यो मिठो छ।
हाम्रो चाहिँ देवर भाउजूको गफ चाहिँ यस्तै छ है साथीहरू,
डटपेन अब तिमीले कहाँ फाल्यौ त?
होइन त साथीहरू? अल्छे जिब्रो के अरे अल्छे तिग्रो स्वादे जिब्रो भएर मात्रै त भएन, काम गर्नु पर्यो।
त्यो भएर यो काम चाहिँ गरिरहेको हो।
यस्तो मिठो खानेकुरा अर्थात् यो के भन्छ
माथि खान पाएको ल, कतिचोटि भयो माथि खानु।
खान पाएको छैन, म थाहा पाइहाल्छु पाकेपछि। यो के भन्छ, यो अर्ग्यानिक साग हो नि त यो। इन्डिया भनेको यसो के भन्छ के के छिप्केको होइन साथीहरू, औषधि छिप्केकोहरू पाउँछ होला होइन। नेपालमा भनेको अर्ग्यानिक साग पाएको होइन, त्यही भएर अर्ग्यानिक खानेकुरा खानुपर्छ।
अर्ग्यानिक पाउँछ के के भन्दा केही पाउँदैन।
हाम्रो नेपाल राम्रो नेपाल थाहा छ मान्छेलाई।
3-4 दिनको बाद खाना हुन्छ नेपालमा चाहिँ अर्ग्यानिक हुन्छ।
हामी झन् गाउले जीवन एकदमै डह्रो मान्छेहरू हो नि त होइन साथीहरू? दुःखसँग लड्दै जुझ्दै समस्याहरूसँग जिउँदै आएको जिन्दगी पो त होइन।
तर म नेपालकै मान्छे हो है फेरि, हुनु चाहिँ
त्यही भएर त नेपालको मान्छे हो। अनि अब नेपालमै नेपालको साग फर्सी चना खाएर डह्रो भएर जाने चट्ट
यस्तो खानु पाइँदैन इन्डियामा।
ल ल ल मजाले खाइराखेर जाने होइन साथीहरू?
तर यहाँ अर्ग्यानिक खाएकोले ल गाला सुकेरै भएन।
अर्ग्यानिक खाँदा गाला सुक्छ कि के हो त साथीहरू? कमेन्ट बक्समा भन्नु है मलाई, अर्ग्यानिक खाँदा गाला सुक्छ हो?
अलिक त अस्तितिर त मोटै थिएँ, यो अर्ग्यानिकले पेल्यो, अर्ग्यानिकले पेलेर यस्तो छ है साथी।
ल साथीहरू,
अर्ग्यानिक बढी नखानु, यदि ज्यान घटाउनु छ भने अर्ग्यानिक खानु, लेक बेसी चढ्नु। त्यसपछि 10 बजी खाने खाना 1 बजी खानु, 3 बजी खाने खाना 5 बजीको खाजा 5 बजी।
अब नेपालीको खुवाइ भनेको त्यही हो नि त होइन। स्ट्यान्डर्ड मान्छेहरूको खुवाइ होला नि अब समयमा। हामी जस्तो गाउँले जीवन मान्छेहरूको त त्यही हो होइन। के काम गरेर कतिखेर आएर के खानुपर्छ थाहा हुँदैन होइन साथीहरू?
बिस्तारै बिस्तारै त अनि गालामा डिम्पल पो बस्ला जस्तो भयो। के भयो?
ल है ल है, प्रगति हुँदैछ है।
यो अर्ग्यानिक खाएपछि जे पनि हुन्छ कि,
हामी देवर भाउजूको गफ यस्तै हो साथीहरू, कहिले सक्दैन है। अनि अब चाहिँ म तरकारीहरू बनाउनुपर्छ, आलुको चना टक्क पकाउने हो। हेर्नुहोस् त
तर अझै रमाइलो दिन छ कि बाहिर।
कस्तो लाग्यो साथीहरू साग? हाम्रो चाहिँ है यो साग बन्दैछ तरकारी।
कतिको धेरै नदेखाउनु कि, यहाँ कतिलाई खानु मन लाग्यो त्यहाँ चोखै पसेर भरे हाम्रो
पस्दैन मेरो साथीहरूको चोखे।
पेट दुख्यो भने
उजालेको छैन मा, अब चाहिँ उजाल्नु पर्ने हुन्छ मा, म हेरेर आउँछु है।
ल यस्तै छ साथीहरू। तर जे जसो भए पनि वास्तवमा यो फर्सीको साग जुन यो मुन्टा छ नि, हाम्रो स्वास्थ्यको निम्ति धेरै नै फाइदाजनक र स्वास्थ्यको निम्ति लाभदायक हुन्छ। त्यो कुरा चाहिँ हामी नबिर्सौँ।
गुड भयो साथीहरू, रेडी भइसक्यो तरकारी पनि। खानु आँटेको चम्ची लगाइदिइसक्यो नि त मम्मी, खाना रेडी भइसक्यो साथीहरू हाम्रो। खानु न, खानु खानु गई। ओह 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 ओह। हामी चाहिँ खाना खान थाल्यौँ है साथीहरू। हामीहरूले चाहिँ खानासाना पनि खाइसक्यौँ है। खानाहरू खाएर हामी चाहिँ बसिरहेछौँ, पिसाइरहेछौँ। अनि यता मम्मीहरू चाहिँ फेरि आज पनि मासतिर त्यो दाँत चाहिँ एकैचोटि नउखाल्ने भएर फेरि आज पनि जानुपर्ने भएको छ है। जम्मा तिनवटा दाँत चाहिँ निकाल्नु पर्ने भएर साथीहरू। अनि मम्मी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ, तर यहाँ मेरो छोराले पछ्याएर है, यहाँ हेर्नुहोस् है त, हजुरलाई पछ्याएर जुत्ता लाउँछ अरे र हेर्नु त। कान्छा तिमी पनि जाने मिमीसँग आउँदैछ।
यसले लमा नै कम्ती नै मियोन।
अनु यता हेर त, तिमी नि जाने मिमीसँग जुत्ती लाएर जाने लप्पा?
उजाएर
ए चिनी खाएको, धेरै चिनी खानु हुँदैन, यसले त चिनी पो खान थालेछ। साह्रै सताउने बोजूलाई नि तिमीले।
ल ल
साथीहरू अब चाहिँ मैले आजको ब्लगबाट बिदा लिने बेला आएको छ है। अनि हजुरहरूले आइदिनु भयो, हेरिदिनु भयो, सब्सक्राइब धेरैजनाले गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद। फेरि म एकचोटि भन्न चाहन्छु, @SarinaRai12 मेरो युट्युब च्यानल रहेको छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ नै सकिएको म हजुरहरूलाई जानकारी गराउँछु।
अब परेको बेस है।
हस् त धन्यवाद साथीहरू, आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग रहनुहोला जहाँ हुनुहुन्छ है त भन्दै यस समय बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णलाई बाई बाई, टेक केयर।